गरौँ गुरुमा भनौँ है।
हजुरहरूले प्रेमले जेले बोलाउनुहुन्छ त्यही ठिक छ मलाई।
हजुरको परिचय दिनुहोस् न पहिला।
मेरो शुभ नाम खुसी जोशी, मेरो घर चाहिँ कञ्चनपुर हो, भीमदत्त नगरपालिका वडा नम्बर 7। हाल चाहिँ यता काठमाडौँ नागार्जुन नगरपालिकामा बस्छु।
बस्नु भएको छ।
हजुर।
काठमाडौँ महानगरपालिकाले सिप मेला 2081 को जुन कार्यक्रम सुरु गरेपछि तपाईँहरू यहाँ त्यही सिप विधामध्ये एउटा विधा सिक्नुभयो।
हजुर,
के सिक्नुभयो तपाईँले?
मैले चाहिँ ज्योतिष सिकेको। हजुर।
योभन्दा अगाडि कतै तपाईँले गर्नुहुन्थ्यो, त्यस्तो पढ्नु भएको थियो?
पढ्नै भन्नाले फर्मल चाहिँ मेरो पढाइ थिएन, तर मेरो हजुरबुवा, मेरो बुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो। सो स्वाध्ययन उहाँहरूको थ्रुबाट पनि धेरै इन्फ्लुएन्स भएको थिएँ म। अनि घरमा बसेर पनि आफैले स्वाध्ययन चाहिँ मैले गरिरहेकै थिएँ। अनि यहाँ आइसकेपछि चाहिँ अझ प्लस पोइन्ट भएको छ गुरुहरूको, होइन, साथ सपोर्ट पाइसकेपछि चाहिँ अझ टेक्निकहरू सिकियो भनौँ न, होइन, त्यो ज्ञानलाई चाहिँ अझै उकास्न पाइयो।
कति समय चाहिँ यहाँ तपाईँले सिक्नुभयो?
सिकेको त अब बच्चैदेखि नै हो भनौँ, होइन, बुवाले हजुरबुवाले त्यो हेराली गर्दाखेरि यताउता गर्दाखेरि सँगै बस्थे, यो केले हुन्छ त्यो केले हुन्छ त्यो सबै भन्थे, होइन। अब धेरै नभए पनि सिक्ने क्रम जारी नै छ, सिकि नै रहेको छु।
यहाँ कति एक महिना सिक्नुभयो?
यहाँ चाहिँ 15 दिन सिकेँ मैले। हजुर,
यहाँको 15 दिनको अनुभव सुनाउन मिल्छ?
15 दिनको सर्वप्रथम त यो आयोजना गर्ने आयोजकतिर पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, होइन। उहाँहरूले यस्तो मजाले थोरै कस्टमा पनि यस्तो म्यानेज गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले एक्जाम्पल देखाउनु भयो। यो अनुकरणीय छ, प्रशंसनीय छ यो कुरा चाहिँ, होइन। अनि अर्को कुरा भनेको चाहिँ जति पनि हामीले यहाँ सिक्यौँ नि, होइन, त्यो व्यर्थ चाहिँ कहिले पनि जाँदैन कि। सिप भन्ने कुरा सिक्दै जाने हो, अझै बढ्दै जान्छ, अझै बढ्दै जान्छ। म्यानेजमेन्ट एकदमै राम्रो थियो, गुरुहरूसँग राम्रोसँग सल्लाह गर्न पाइयो, होइन, सम्झौता गर्न पाइयो। अनि त्यसबाट चाहिँ धेरै अझ जति स्किल थियो हामीलाई त्यसलाई चाहिँ अझै मजाले निखारता आयो त्यो स्किलमा चाहिँ।
अब गर्न भनौँ न पूजापाठ विभिन्न खालका विधा होइन, जसरी चाहिँ यो ज्योतिष शास्त्र एउटा विधा अब तपाईँले सक्नुहुन्छ।
सक्न त सक्छु, मैले पहिला पनि सकेकै हो, तर यो सिकाइ चाहिँ कहिले पनि सकिँदैन भनौँ न, यो त जारी नै रहन्छ, यो प्रोसेस चाहिँ सधैँ जारी नै रहन्छ। टेक्निक चाहिँ यहाँ आएर के सिक्यो भन्दाखेरि रोजगार मात्र होइन, स्वरोजगार पनि गर्नुपर्छ भन्ने जानियो, होइन।
आजको युगमा तपाईँ हामी जस्ता युवाहरूले होइन, सबै अब युवाहरू सकेसम्म विदेशतिर चाहिँ लागिरहेका छन्, अझ नेपालमै हुँदा पनि सबै चाहिँ अब रोजगार नपाएको अवस्था छ, बेरोजगारी छन्। तपाईँमै कसरी सोच आयो यही चाहिँ गर्नुपर्छ होइन?
पहिला त फ्यामिलीको इन्फ्लुएन्स पनि भन्न चाहन्छु म, होइन, आमा बुवाले सिकाउनु पनि भयो। अर्को कुरा भनेको चाहिँ अहिलेको यो जुन मोडर्नाइजेसन छ, युथहरूले चाहिँ के खोज्छ भन्दाखेरि हामी ढोग किन गरिरहेको छौँ, यसको साइन्टिफिक रिजन के छ, होइन, हामीले खाना यसरी किन खाइरहेछौँ, यसको साइन्टिफिक रिजन के छ। अब हामीले त्यो कुरालाई एक्सप्लेन गर्न सकेनौँ भने युथहरू त के गर्छ, ए स्टडिजले यो भन्छ, होइन, इन्टरमिडिएट फास्टिङ गर्नुपर्छ, कहाँ यो एकादशीमा व्रत बसिरहेको भन्छ, होइन, एकादशीमा यतापट्टि भक्तिको कारणले व्रत बसेको जस्तो उहाँहरूले बुझ्नुहुन्छ, तर त्यसको साइन्टिफिक इम्पोर्टेन्स त छ नि त, हरेक 15 दिनमा आउँछ, एक हिसाबले त त्यो पनि इन्टरमिडिएट फास्टिङ नै हो, होइन। अब अहिले मोडर्नले स्टडिज गर्यो यो त्यो, किनकि उहाँहरूले प्रुफ देखाउन सक्नुभयो, होइन। हाम्रो चाहिँ कहाँनिर त्रुटि भयो भन्दाखेरि हामीले राम्रोसँग बुझाउन सकेनौँ क्या। यदि हामीले युथहरूलाई राम्रोसँग बुझाउन सक्ने हो भने जहाँसम्म लाग्छ ज्योतिष पुरोहित भनेको एउटा यस्तो सेक्टर हो, होइन, जहाँ चाहिँ एकदमै धेरै इन्ट्रेस्ट जगाउन सकिन्छ क्या।
है, बुझ्नुभयो तपाईँलाई यो ज्ञान भयो होइन?
हजुर, यो चाहिँ अब जोस गर्दै गएपछि बिस्तारै ज्ञान हुन्छ, ज्ञान एकैचोटि पनि हुँदैन, रियलाइजेसन बिस्तारै आउँछ।
जस्तै 15 दिनको यो अनुभव अनि तपाईँहरूको हिजो र आज चाहिँ रोजगार मेला छ यहाँ होइन, तपाईँहरूको आफ्नो ज्ञानलाई प्रदर्शन गर्ने दिन छ होइन, कस्तो भएको छ हिजो र आज चाहिँ? कस्ता खालका मान्छेहरू चाहिँ तपाईँ बाटोमा आइपुग्दा रहेछन् धेरै?
मान्छेहरू हरेक व्यक्ति अलग अलग हुन्छ, होइन, कसैको पनि एउटै हुन्छ भन्ने हुँदैन, कसैको मनी माइन्डसेट हुन्छ, कसैको स्वास्थ्यको बारेमा बुझ्न चाहनुहुन्छ, कोही देशमा के छ बिजनेस गर्दा राम्रो हुन्छ कि मैले रोजगार।
तर पनि यसमा चाहिँ अब हुन्छ नि मेरो चाहिँ यो गरिदिनु पर्यो अथवा हुन्छ नि सबै भविष्य हेर्न मात्रै आउँछन्।
भविष्य यस्तो पनि हुन्छ, निर्धारण भएको पनि हुन्छ, तर भनिन्छ नि किताब लेखिएको छ तर केही पाना चाहिँ खाली छ, त्यो खाली पाना चाहिँ विधाताले तिमी आफैलाई भर भनेर दिनुभएको छ। सो तपाईँको लागि यो फिल्ड बेटर हुन्छ भनेर हामीले भन्ने मात्र हो, खाना पस्केर दिने मात्र हो, खाना खाने र नखाने चाहिँ उहाँको हातमा हुन्छ के।
त्यो होइन। अब भविष्य हेर्ने भनेर आउनुहुन्छ, कतिपय चाहिँ अलिकति डिससेटिस्फाइड पनि हुनुहुन्छ, किनकि साँचो बोल्ने हो, सेवा हो, साँचै बोलिन्छ होइन। कतिपय चिजहरू
देखिन्छ, यो देखिँदो रहेछ
क्यालकुलेसन हो, यो सबै म्याथमेटिक्स हो होइन। अब हामीले यो शास्त्रमा यो छ त्यो छ भन्दा सायदै विश्वास गर्न मान्छेलाई गाह्रो हुन्छ। यदि हामीले म्याथमेटिक्स भन्नुभयो भने पत्याउनुहुन्छ। So everything is mathematics in ज्योतिष होइन, हरेक चिज साइन्सै हो पुरोहितमा पनि होइन। सो साइन्स र म्याथमेटिक्सलाई विश्वास गर्नुहुन्छ भने त अफकोर्स यो पनि पुरै मिल्छ।
कुरा हुन्छ होइन त। अब भनेपछि धेरै भक्तालुजनहरूको इच्छा चाहना भनौँ न, सँगसँगै एउटा फुल पूजादेखि हरेक कार्य गर्न सक्नुहुन्छ तपाईँ।
हरेक कार्य म सक्छु चाहिँ म भन्दिनँ होइन, सिकाइ जारी नै छ, जति सक्छु जति सिकाएको छु त्यो चाहिँ सक्छु, अझै त्यसमा निखारता म लिएर नै आउनेछु, अझै सिकाइ चाहिँ जारी नै रहन्छ।
बसाइ काठमाडौँमै हुनेछ अझै समय तपाईँको।
मेरो केही समय त अझै काठमाडौँमै हुनेछ।
अब भक्तालुजनहरूलाई तपाईँको भनौँ न तपाईँको आफ्नो परिचय, तपाईँलाई कसरी सम्झिने होइन, उहाँहरूको घरसम्म कुनै पनि कार्य पर्दाखेरि तपाईँलाई कसरी सम्झिने, तपाईँले आफ्नो परिचयसहित उहाँहरूलाई आफ्नो एड्रेससहित तपाईँले गर्ने सेवा सुविधाहरू पनि भनिदिनु पर्यो।
सो हामीले चाहिँ यहाँ आइसकेपछि चाहिँ आइडिया चाहिँ के भयो भन्दाखेरि जो यो युथहरू छन् उहाँहरूलाई चाहिँ एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ क्या, उहाँहरूलाई सेटिस्फ्याक्टरी रिजनको साथ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले ज्योतिर्मय नाम गरेको भर्खरै स्टार्ट गरेको छौँ, फेसबुक पेज मात्रै स्टार्ट गरेको छौँ, जहाँ चाहिँ हजुरले आफ्नो जति पनि कुण्डली देखाउनु पर्ने हुन्छ कि अथवा कुनै पनि आफ्नो भनौँ न घरमा केही पूजापाठको कामहरू गर्नुपर्ने छ कि अथवा हजुर विधिवत कर्महरू गर्नुपर्ने छ, दिनबार तिथिमा के के भइरहेको छ त्यो सबैको बारेमा बुझ्नुपर्ने छ भने चाहिँ हामीलाई ज्योतिर्मय ग्रुपमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
विधिवत कर्महरू गर्नु पर्यो,
त्यो ग्रुपको चाहिँ एडमिन म आफै छु, मेरो नाम खुसी जोशी होइन। त्यसमा चाहिँ नेपालीमा यदि हजुरले ज्योतिर्मय भनेर टाइप गरेर सर्च गर्नुहुन्छ भने त्यहाँ पाउनुहुनेछ। र कस्तो खालको सर्भिस चाहिन्छ, के चाहिन्छ, अहिले काठमाडौँ, ललितपुर, भक्तपुर होइन, यो नजिक नजिकका जिल्लाहरूमा चाहिँ हामी अहिले नै सेवा चाहिँ मजाले पठाउन सक्छौँ।
अब दिन सक्नुहुन्छ। के छ अनलाइनको सुविधा पनि छ?
हजुर यो अनलाइन नै हो होइन। अनि इनकेस अब उहाँहरूले अफलाइन चाहनुभयो भने पनि हाम्रो अब अहिले नै चाहिँ अफिस निर्धारण भइसकेको छैन, अहिले चाहिँ घरैमा पनि आउन सक्नुहुन्छ। अनि बिस्तारै चाहिँ हामी एडमिन, हामी कोर टिम मेम्बर चाहिँ हामी 3जना छौँ, 3जनाले चाहिँ अब अगाडिको दिनमा गएर अफिस पनि खोल्ने नै छौँ।
भनेपछि यो लोप भइसकेको विधालाई अझ एडभान्स डिजिटल मार्केटलाई प्रयोग गरेर तपाईँहरू आफ्नो सेवा सुविधा दिन चाहनुहुन्छ।
हजुर यो लोप चाहिँ खास गरी हुनु नपर्ने हो, सनातन हो, कहिले स्टार्ट भयो कहिले अन्त्य हुन्छ त्यसको कुनै पनि फिक्स छैन होइन। त्यो फिक्सै नभएको चिज हो, त्यो पहिल्यैदेखि थियो र कहिले पनि मेटिँदैन है। अब यसलाई हराउँदै कतै कतै लुक्न सक्छ, त्यो लुकेको चिजलाई हामीले बाहिर निकाल्ने मात्रै हो। हजुर
हस् त, विशेष विशेष धन्यवाद हजुरलाई है त। दर्शकवृन्द, हामी यति बेला सिप मेला 2081 टुँडिखेलको यो सिप मेला हलबाट प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला यहाँ हामी यो पुरोहित सिप मेलाको 29वटा विधामध्ये पुरोहित पनि एउटा विधा हो। यो लोप भइसकेको अब एउटा चाहिँ हाम्रो धार्मिक एउटा सांस्कृतिक कुराहरूलाई बचाउने यो पुरोहित सम्बन्धी पनि यहाँ केही सिकाइएको थियो अथवा पुरोहित पनि यहाँ पढ्न यो चाहिँ यहाँ काठमाडौँ महानगरले 29वटा विधामध्ये यो विधा पनि राखेको थियो। अब यहाँ उहाँहरूको आज अन्तिम दिन छ। यति बेला यहाँ जो पुरोहित गुरुमा गुरुबाहरू सबैजना यहाँ सिक्नुहुनेले यहाँ चाहिँ अहिले यहाँ प्र्याक्टिकली गरिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ।
तर